गाइज, अहिले चाहिँ बिहानको 6:30 भएको छ। म चाहिँ यहाँ हिमाल पनि देखाउँछु भन्दै मेरो भिडियो सुरु गर्छु भनेको थिएँ। आज चाहिँ
7:30 कि 6:30?
6:30,
अनि 7:30 भन्छ।
2082 सालको दीपावली दसैँ के त नि, ए बडा दसैँ कस पत्ता आउँदैन त। हिमाल यहाँ पर्थ्यो कि म हिमाल देखाउँछु भनेको थिएँ, मेटिहाल्यो क्या।
दीपावली भनेको त तिहार हो। यो यसले पढेको त काम छैन।
बडा दसैँ 2082 सालको दीपावली हो आज। It's me Subin.
Deepawali न भन्दैछ।
तपाईँहरूलाई सबैलाई दसैँको धेरै धेरै शुभकामना। आज राम्रो टिका लाउनु होला, पैसा कमाउनु होला। हिमाल देखाएर सुरु गर्छु भनेको थिएँ। म चाहिँ भर्खर उठेको, मुख पनि धोएको छुइनँ है गाइज।
नवदुर्गा भवानी भन्नु नि।
यस्तो छ बोडीहरू। अब म आज चाहिँ दिनभरिको भिडियो बनाउँछु, कम्तीमा पनि आधा घन्टा। यो फ्लावर चाहिँ एकदम राम्रो फलेको छ है, थुङ्गे। कस्तो आँखा पोलो थुङ्गे, के अरे थुङ्गे। अब यो फुलको नाम के अरे, थुङ्गे कि के पो, भाले फुल। कस्तो बिर्सेको, भाले फुल, अल्सो भाले फुल, अल्सो भाले फुल। यो चाहिँ डिफ्रेन्ट कलरकोहरू हुन्छ क्या, ऊ माथि पनि छ। यो चाहिँ अलिक रेड छ, अब यहाँ चाहिँ अलिक कस्तो कस्तो देखेको छ। यो चाहिँ रेड कलर हो। अनि ऊ माथि चाहिँ पिङ्क कलर छ। यो पनि त पिङ्क नै हो नि त, पिङ्क। मेरो चाहिँ कपाल यत्तिको भइसक्यो, अब कपाल बाँध्ने बेला हुन लागेछ। बाँध्ने बेला भएपछि बाँध्छु। आमा अनुहार त नङ हेर्नु न, फेरि नङ घाँस काटेर है, यो सब घाँस काटेर यस्तो कालो भएको छ। धन्न भात चाहिँ चम्चीले मात्रै रुच्छ र मात्रै हातले भात खाने बानी नभएर मात्रै हो, नत्र भने त यति बेला त है आँखाहरू सुन्निरहेको छ। अब दिनभरि नुहाउने हात यस्तो भएको छ। हर्क साम्पाङले पो हात देखाइरहेको थियो, मेरो पनि त्योभन्दा कम चाहिँ भएको छैन है। 2082 सालको टिका पनि आज खत्तम हुन्छ। भोलि चाहिँ मेरो चाचीहरू आउनुहुन्छ क्या, चाची फुपू। अनि त्यही हो। अब म दिनभरिको भिडियो क्लिप क्याप्चर गर्छु। My video is random. This is my Bhoti भोटु, my father. एक दुई वचन केही बोलिदेऊ, कस्तो लागिरहेछ दसैँ?
पाँचकपन नगरपालिका धन्यवाद। हजुरले म बोलेको हजुर बोल्नु भएको छैन।
रामबेनी तपाईँको ससुराली होइन
रामबेनी तपाईँको ससुराली होइन, आइटम आइटमको खाना पाउने हजुर।
हजुर? अनि अर्को चाहिँ ताजा ताजा कोकोनट,
ताजा ताजा कोकोनट।
ताजा ताजा कोकोनट, यी घन्टे, ताजा ताजा कोकोनट घन्टे। यहाँ हाम्रो घन्टे, हाम्रो बाबु भोटी। अस्तिको दिन चाहिँ के भन्दै रहेछ भने, यो चाहिँ हाम्रो किचन हो, बाटाले बारेछ। के भन्दै रहेछ अरे भने, बाउले चाहिँ चमेरालाई इङ्ग्लिसमा के भन्छ अरे, आमाले चाहिँ बफेलो अरे, इङ्ग्लिसमा बफेलो भन्छ अरे। म त हाँस उठेर। हाम्रो खाटको चाहिँ हालत यस्तो छ, भोलि पाहुना आउँदैछ, अब चाहिँ म मिलाउने ओछ्यानहरू टक्क। पनि कुखुराको खोले सुली जस्तो छ हौ गाइज। म चाहिँ अब धारा हिँडेको नुहाउनलाई। टुथपेस्ट, यो चाहिँ कुखुराको खोले सुली जस्तै छ, मलाई चाहिँ घिनै लाग्छ है। अब के गर्नु, फेरि यही पो त सबैभन्दा महँगो टुथपेस्ट पो त यो त। अहिले चाहिँ म धारा हिँडेको, पानी दिन नुहाउन, आज टिका लाउनु पऱ्यो नि त नुहाएर। टिकी ट्यास ट्यास, टिकी ट्यास ट्यास गर्नलाई हिँडेको म त। आज राति सपनामा त मैले बिटिएस देखेको थिएँ, बिटिएसको सबै मेम्बर रे। अनि सुबिना र म पनि, सुबिना अगाडि त्यहाँको मेम्बर भएको रे, अनि पछाडि चाहिँ म पनि त्यहाँको मेम्बर भएको अरे होइन, बुवाहरूको घर, ठुलो बुवाहरूको। अनि त्यसरी मेम्बर भएको अरे। अनि बिटिएसको त त्यो आरएम, त्यो आरएम अनि जङुक, जे हो, भी, जिन, जेमिन सबै पो देखेको, फेरि सुगा पनि देखेको थियो। अनि हामी चाहिँ उनीहरूसँग अब केटा केटाको बिचमा दुईजना केटी पो छौँ र भन्दो रहेछ र, तर एकदम कम्फर्टेबल हुँदो रहेछ अरे क्या, सधैँ चिनेको जस्तो फ्रेन्डली। त्यस्तो पो सपना देख्थ्यो गाइज। ए कति राम्रो हौ यो मकालु हिमालकै उयोहरू हो क्या, पाटो हो क्या यो। वाह कति नाइस।
अनि त्यस्तो सपना देखेँ, खोलेसुली जस्तो टुथपेस्ट लाएर धारा जाँदैछु। हाम्रो चाहिँ सबै पानीहरू चाहिँ धारैमा आउँछ, र पनि हामी चाहिँ खानेपानी चाहिँ धारैबाट ल्याउँछ। कस्तो दामी दामी पहाड हौ, कहाँबाट भिडियो खिचौँ। अनि अहिले धारा जाँदैछु नुहाइधुवाइ गरेर, भरे टिकी डान्स टान्स गर्ने नि त आज, त्यही भएर दामी कुहिरो लागिरहेछ। उफ, रूपा भाउजूको घर। यहाँ चाहिँ कोदोबारी यस्तो दामी छैन हौ, फेरि यो चाहिँ सब कोदोबारी हो रूपा भाउजूको। परसम्म छ हौ। यो चाहिँ हाम्रो बाटो, के गर्नु गाउँघरमा यस्तै त हो। कुहिरो कस्तो खतरा लागेको है, कुहिरो चाहिँ दामी लागेको छ है। बाटो चाहिँ यस्तो छ गाइज। रूपा भाउजूले घाँस काट्नु भएछ यहाँ। पहाडहरू क्या कस्तो दामी पहाडहरू। यो चाहिँ मक्कालै हिमालको अलिकति भागहरू हो, पछि चाहिँ यता हिउँ पर्छ होला हौ मेरो विचारमा चाहिँ। ए जिन्दगानी दर्पण छ, यस्तो सितै शीत भएको बाटो हिँडेर जाँदैछु। चटपट खाएको, मलाई चाहिँ ग्यास्ट्रिक भएको छ हौ साथीहरू अहिले। खै जन्मेर यत्रो भइन्जेल भयो तर यसरी ग्यास्ट्रिक भएको थिएन, अहिले ग्यास्ट्रिक भएको छ, धेरै भएको छैन। कसैलाई ग्यास्ट्रिक सुरु सुरुमै केही लागेको सुरु सुरुमै निको हुन्छ भने भनिदिनुहोस्। मलाई अहिले ग्यास्ट्रिक छ, भर्खर लागेको हो। यस्तो पेट दुख्छ, भोक लागेको बेलामा चिल्लो र पिरो त बिख हो क्या बिख। बाटो चाहिँ यस्तो छ, चिप्लेर अहिले उत्तानो ट्याङ लाग्यो भने त फेरि यस्तै हो जिन्दगीमा। यस्तो जङ्गलै जङ्गल पो हिँड्छ त हामी भारी बोकेर। गाउँघरको जिन्दगी त साँच्ची भन्ने भने त गाउँमा बस्दा हेल्दी चाहिँ हुन्छ कि, तर लास्ट धेरै कष्ट क्या। मलाई चाहिँ गाउँहरू चाहिँ मन पर्दैन साथीहरू। म बच्चैदेखि नै हुर्किन त गाउँमै हुर्केको, तर गाउँमै हुर्के पनि त्यस्तो गाउँले जस्तो त छैनौँ हामी। मलाई चाहिँ गाउँघर चाहिँ मन पर्दैन, सहर बजारै मनपर्छ है। This is my water source. धारालाई के भन्छ? अब नुहाइधुवाइ गर्ने, लुगा धुने। गाइस नुहाइधुवाइ पनि सकेँ मैले, लुगा धोएर राखेँ होइन। ल अब कत्रो हड्डी पो देख्दो रहेछ हौ। म त साह्रै काली भएको छु अरे त। अनि आमामा काली न काली पो देखेँ भन्दै मेरो एउटा साथीले त कबिला फोन गरिरहेको थियो अरे। अब यो बोकेर जाने होइन, काली न काली देखेँ अरे मलाई लास्ट मसानै देखेछ कि क्या हो। अनि आमामामा 5-6वटा बोतल लिएको त कस्तो गरौँ हौ। मलाई काली न काली देख्यो अरे बादलले कुरा सुनेर। अब घर लाग्यो। काली त म काली नै भएको छु नि हौ। अब त्यो कहाँ एसीमा बसे जस्तो गोरो हुन्छ त गाउँमा आएर काम गरेपछि होइन साथीहरू। उकालो फेरि डेन्जरस छ नि तै। तेरिका जिन्दगीमा पानी बोकेको एक्सपिरियन्स धेरै लिइसकेँ।
जस्तो नगरे पनि एकछिनबाट खाउँ भनेपछि बरु गर्छ।
बाटोको हालत यस्तो
बुवा होइन त?
हो।
अनि नवीन चन्द्रलाई चिनेको थियो?
यस्तो बाटो हिँड्ने साथीहरू, यो चैनपुर र खाँदबारीको मेयरलाई चाहिँ ल्याएर यही बाटोमा चाहिँ चोबेर गाड्नुपर्छ है तिनीहरूलाई चाहिँ। मेयर भएर बाटो यस्तो हो, खाँदबारीको बाटो पनि यस्तै छ, चैनपुरको बाटो पनि यस्तै छ। यो मेयरहरू भएको के काम, यिनीहरूलाई चाहिँ अब गाड्नुपर्छ हामीले यहाँ ल्याएर, होइन त फुपू? यहाँ ऊ हाम्रो टेम्पू म यस्तो ऊ फेरि म त झन्डै भिरतिर पो खस्यो। यो मेयरलाई चाहिँ म भेट्यो भने गाड्ने नै हो है फेरि। यसलाई चाहिँ गाडेर म यो चनपुरको मेयर, यो पाँच खपनको मेयर, यो खाँदबारीको मेयर के गर्छ यिनीहरू गुन्डाहरू? हो हो, काम छैन यो मेयरहरूको। अब त्यो ओलीवाला जस्तै जेन्जीले हामीले खेदाउनु पर्छ। अब ऊ खोला त कस्तो दामी हो, हिवा खोला बाढी लगेको त्यत्रो यी।
औ तल पानीमा झर्छ है फेरि मोबाइल।
ए हाम्रो घर चाहिँ यता माथि पर्छ।
हो नि, यो सबै निकाल्नु यो हो।
म खतरा लगेको हो नि हौ बाढीले। ढुङ्गा गाडी चाहिँ खतरै हो यो, पहिला नै आएको बाढीले, आजभन्दा कति वर्ष आएको बाढीले।
तिर्खा लाग्यो भने, भोक लाग्यो भने ऊ गाउँमा गएर खले बोकाएर पनि ल्याएर।
यो चाहिँ कल्पना लिम्बूको बाजे बोजूको सम्झनामा बनाएको रहेछ। यसको बाजे चाहिँ 2034 सालमा मर्नु भएको रहेछ। जन्माउनु चाहिँ 1998मा रहेछ। जम्मै 29 वर्षकोमै मरेको रे भनेको सुनेको थिएँ। उसको बाजे बोजू हो। यो चाहिँ बाजेको, यो चाहिँ बोजूको। आज हामी यो बाटो हिँड्दै गर्दा देखेँ 34 सालमा खस्नु भएको रहेछ। ला ला ला। यो चाहिँ रातमाटोको उकालो हो है।
काँक्रे पनि सुन्दैन नि मनमाया।
हो हो, यो चाहिँ कहाँ जाने बाटो हो बुबु? खेत धान खतरै फलेको हाम्रो बारीमा। ऊ यता चाहिँ हाम्रो बारी हो, बडारको रुखहरू भएको चाहिँ। आम्मामामा गलेर त सासै फुस्क्यो नि हौ धान फलेर। हाम्रो खेत हो, मस्याम रोपेको रहेछ आमाहरूले। यो र माथिल्लो गरासम्म होला हौ। ऊ तल हाम्रो टाढी खेत हो, राम्रो रोपेको रहेछ धान। होइन, टक्क लाएर हाम्रो खेतबारीहरू। घर आइपुग्यौँ। आइज म चाहिँ हाम्रो चनपुरको घरबाट, यहाँ तलको घरबाट माथि लेकबारीमा हाम्रो बारी छ अरे नि त थुप्रो, यहाँभन्दा धेरै। त्यहाँ हेर्न जाँदैछु, बहिनीहरू पनि आउँछ पछाडि, जाँदैछु। खै अम्बक टिपेर लगिदियो भने चाहिँ अम्बकै टिप्नु नसक्ने रहेछु। खतरा अम्बक पाएछ नि यता फेरि। अनि लेकबारी हिँडेको आज धान पाकेर। गाइस मैले चाहिँ कल्पनाहरूको 4 दाना सुन्तला चोरेँ। अहिले चाहिँ हामी यो उकालो बाटोमा छौँ। पहिला 10सम्म हामीले यही बाटो हिँडेको, 10 स्कुल पढ्दा 6 क्लासदेखि। आमामा मर्नुभयो। हाम्रो यात्रा यहाँ आइपुग्यो। लेकबारी जानु गाह्रै पर्यो। म सुन्नेको हो क्या, मेरो आँखा कत्रो कत्रो हो यो। म चाहिँ काली न काली भएको छु नि त, घरमा घाँस काटेर। My sisters Sujata बिहे पो गरिसकेको थियो नि।
यो तुम्बा त गायब।
भन्थ्यो क्या।
यो पनि भन्थ्यो हाम्रो रे भन्थ्यो। धान रोप्थ्यो अरे पहिला यहाँ। बारी हेर्न आएकाहरू हामी।
हामी त हारी भएपछि माइला तुम्बै छन् सिमानाहरू हो। यो माइला तुम्बा त कता कता जान्छ।
छ है, जाँड चाहिँ खाएन होला है।
अरूको घरमा गएपछि दिन्छ नि त नि।
यहाँ त हाम्रो बारीमा त घाँस त टन्नै रहेछ त नि। यो चाहिँ हाम्रो बाउ पढेको स्कुल रे गाइस, पहिला
तल
यो बारीसम्म चाहिँ होइन
20-25 सालतिर होला सायद यहाँ हाम्रो बाउ पढेको रे।
यो होइन बारीसम्म चाहिँ
बारी हाम्रो
यो कान्डादेखि हुन्छ, यो गाछदेखि हुन्छ।
यो काउलादेखि हुँदो, यो माल्टादेखि हुँदो।
यो काल्नादेखि उँधो। ए यहाँ चिलाउनेको रुख रहेछ माल्टा।
यो घारा त होइन नि फेरि।
भनेपछि माल्टा
अँ यहाँ हेर न, यहाँ यो यस्तो बोट पनि छ यहाँ, त्यहाँ त्यस्तो रहेछ।
यता यता उता त गाह्रोले छिन्यो कि डुल्नु पर्दैन उता त, यता डुल्ने अनि उता जाने उकालो आउने सक्यो।
उता गाह्रो छ अरे। लु जाउँ जाउँ।
माल्टादेखि हुँदो गाह्रो छ उपर
गाह्रो छ अरे हाम्रो सिमानामा पुरै।
वरपार छ त्यो गाह्रो।
आज हामी चाहिँ यो हामी कहिले नआएको हाम्रो बारी आएको आज हेर्नु। कसले रोप्छ बाबु यो अलैँची बारी हाम्रो?
नाम होइन, नाम त
हाम्रो बाजेको नाममा छ नि, हाम्रो बाउको नाममा छ अरे हौ जग्गाहरू त।
मेरो बाजे यो यसो यो हाम्रो
भनेपछि यो बाटोले छिनेदेखि
अँ यो बाटोले छिनेकोदेखि सबै यो बाटो यो यता हाम्रो रे। चिसो हुन्छ, जुक्का पो आयो कि।
तर यो हाम्रो यहाँनिर पहिला लगाएको थिएन क्या अलैँची।
यो कसले लगाएको नि पछि,
तर यो बिरुवाहरू कति निकालेर लाउँछ लाउँछ नि यता माथितिर।
ए यो पछि 10 बार मरिसक्यो।
अब हामी आउने
कसले गर्छ बाबु अहिले यो हाम्रो बारी?
कसले गर्छ
यो जनतरले को पो गर्छ? जनतरले घर कतापट्टिको गर्छ?
7,000 8,000
यही गर्छ होला पक्का
यही गर्छ अरे।
मेरो काइँला भाइले
बिरुवा छ भनेपछि।
विद्याहरूको घर रहेछ बारी।
यही हो बाटो सिमाना, यही बाटो
यही
अँ
यही।
हो।
यो बाटोदेखि उता हाम्रो, पर गाह्रोले छिनेकोदेखि यता
गाह्रो छ र पर ड्याम।
त्यो त केहीले पनि भत्काउँछ,
भत्काउनै नसक्ने गाह्रो।
त्यो पहिला नै यो लगाएको होला क्या।
अनि भत्काउँदा त सकिन्छ। यहाँ कटेरो मैले बनाएको थियो साइला तुम्बाले र त्यो मान्दारे साइलाको भाइ काइला थियो।
अनि साइला तुम्बाको चाहिँ कतापट्टि पर्छ?
यो त होइन, यो त सबैको जग्गा हो क्या कवि। यो चाहिँ तिम्रो बाउले यता गर्छु हामी उता खाऊ भनेको छ अरे हाम्रो बाउ र साइला काकालाई। अब पछि नक्सा आउँदा अब हेरेर बाँडेर दिने।
यही हो सिमाना हामी हिँडेको यता बरबोटे,
हाम्रो बाउलाई चाहिँ हाम्रो बाउले सबै ऋण तिरेको अरे, त्यही भएर रोजै भाग दिएको अरे काकाहरूले, त्यस्तो अरे क्या।
रोजी भाग कता रोजी भाग चाहिँ
रोजी भनेको छानेर क्या भाग लायो होइन।
तर लगाएको छैन होइन?
यता यता हाम्रो है यो बाटो हाम्रो यता, उता त गाह्रो आउँछ, उता गाह्रोदेखि उता त अर्काको।
अह यो पनि हाम्रो, यो बाटोदेखि उता हाम्रो।
म यहाँ तल पुछारमा त पुर्याउनु पर्यो नि। यहाँ मान्छे
यो चाहिँ बोरबटेको होइन बाबु, यताको यो रमेशहरूको, यो हाम्रो।
सिमाना पनि कच्चा हो कच्चा भयो हौ।
हाम्रो यो रमेशहरू पनि त धेरै धेरै त
यहाँ त धान पो रोप्थ्यो हौ पहिला त।
रोप्छ नि जङ्गल भरि छ त।
अब सिमाना त डुलाउनै पर्यो, डुल्नै आएको।
कहाँ छ? कतासम्म हो?
यो बाटोले छिनेको सबै हाम्रो रे। अब ऊ जाठा
यहाँसम्म रहेछ यो के अरे?
यहाँ
यो सिधा हो हाम्रो होइन बाटो लगातार छ नि तर
हो
पाखाबारी रे। उयो एउटा चिलाउने छ, म त चिन्छु है, एकचोटि थाहा पाएपछि म बिर्सिन्दिनँ यस्तो कुरो। तिमीहरू लाउ, अब भाग लाउनु बाँकी छ
150 होइन यो चिलाउने चाहिँ।
हौ, यो मात्रै
पछि, लु जाऊ।
होइन, भागसाग छोडिदिउँ न, भोलि पर्सि अब नापी आउँदा यसो होइन।
उँधो त होइन है,
खै चिलाउने किरा भन्नुभएको नि।
अनि ऊ त्यो पल्लो बाँसघारी त पाउँछ होला नि त हामीले काट्नु,
त्यो पनि खै काट्दा त पाउँथ्यो होला। अब
पछि काट्छौँ नि हामीलाई चाहियो भने।
यो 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 यो
माइला तुम्बा यहाँदेखि हुँदै चाहिँ कसको उतलको?
यो सिमाना है हाम्रो, खोल्सा
यो यो यो
यो घर यो
छ यो बाँसघारीदेखि उँभो हाम्रो माथि पिपलसम्म।
यो होइन नि फेरि, यो होइन,
अलैँची नलगाएको जति हाम्रो रहेछ। के भन्छौ? होइन कुन अरे? यो घर उँभो भनेको होइन?
बाबु यो तल अँ बाँसघारीदेखि उँभो रे हाम्रो।
अलैँची नलगाएको खाल्सा पारी उता।
अँ खोल्सा पारी, यहाँ खोल्सा पनि छ, एउटा बाटो छ यी यहाँदेखि पारी हाम्रो जग्गा।
खाल्सा। यो खोल्सा पारीहरू यिनीहरू खालि सिमानामा रोप्छ हौ।
उखालेर फालिदेऊ त त्यो सिमानाको चाहिँ, फालिदेऊ फालिदेऊ।
नफाल्नु, यो यो हो यो
कुन हो सिमाना?
त्यो सिमानामा रोप्ने होइन है,
साथी उखालेर फाल्नु म।
फालिदेऊ न। त्यो सिमानामा किन रोप्ने, म उखालिदिन्छु खोइ कता कता छ भन। साला हाम्रो सिमानामा रोप्छस्,
भिडियो चाहिँ नहाल है।
यो चाहिँ अलिक पर्दैन रहेछ है।
अनि कुन हो सिमाना हाम्रो?
जुन
सिमाना माइला तुम्बा लगाऊँ न, कता हो सिमाना खासमा?
यी बाटो छ त थाहा पाइहाल्छ नि। उयो बाँसघारी हेर, यहाँनिर उता खोल्सै छ बाटो।
यो खोल्सा हो
अँ हाम्रो सिमाना बाँसघारीदेखि उँभो यो बाटो छ टक्क यता पर्दो रहेछ।
बुझ्नु है।
ढुङ्गा त एउटै छैन त। ढुङ्गा यस्तो घारीमा कहाँ भेट्छ ढुङ्गा? एउटा ढुङ्गा हेर्छु जानुपर्ने।
त्यही त थाहा हुन्छ हौ, त्यति सानो ढुङ्गा कहाँ हराउँछ हराउँछ।
यो सिमाना यो हो।
त्यो उकालो सिमाना जाउँ न उकालो।
यो हो सिमाना,
यो मैले कमाइहिँड्थेँ, पछाडि त खै लकडी पनि व्यापार गरेर खाएँ भाइहरूले।
हाम्रो सिमानामा।
मनमाया होइन कि यो त हाम्रै हो नि त।
अन्त
भित्ता तिनीहरूको हो नि त, यसो पो हो त हाम्रो त।
भित्ता जाउँ जाउँ जतासुकै होस् साला।
ज्यादा लाग्दैन नि त भित्ता।
कान्छा दाजु रे।
यो कस्तो हो
अनि यहाँदेखि यो मकैबारी हाम्रो,
होइन त्यो होइन बरु हाम्रो त यता हो।
यस्तो हुन्छ नि त घर, घर लामो
ती सिमाना सिमाना डुलाउँदैछु त
अनि ऊ माथिसम्म पर्छ भनेको होइन?
माथि वर्षसम्म पर्छ।
ए ए ए
ए यो यता मकैको झ्याङ त होइन नि फेरि।
ए यहाँ आऊ, यस्तो अरे यहाँ आऊ न।
हो हिजो
यो यहाँदेखि उता रमेशको, हाम्रो यता यो डाँडा लाइन, उनीहरूको गोरी लाइन।
सिमाना सिमाना हिँड्दैछु।
यो सिमाना सिमाना कहाँ सिमाना यस्तो फेरि
हामी हिँडेको सिमाना छ है।
यो होइन उयो सिमाना, यो होइन, यता
यो होला नि सिमाना।
यो कहाँ केहीसम्म हो, एउटै घेरा बनाएछ नि त।
यता हो, यता यहाँ हो सिमाना। कि ऊ यता हो कि?
पछाडि बाटो हुने भयो यहाँ त।
काँक्रा छ भने चाहिँ टिपिहाल है।
यो पनि यस्तै है। यो मोटो यो चाहिँ उतैको,
यो हाम्रो होइन।
उतै हाम्रै।
हाम्रो हौ, हाम्रो बारी, हाम्रो लेकबारीमा फलेको काँक्रा।
मैयानी भनेको चाहिँ
खेतबारी गर्ने क्या हाम्रो।
उयो बुढी
खै कसले गरेछ? कसलाई
बाँसघारी
बाँसगाडी थियो यहाँनिर
कसलाई टोकेको अरे सर्पाले?
सैला काकालाई, तेरो काकालाई। यहाँ त बाँसगाडी थियो मैले देख्दाखेरि सानो सानो सानो, तर बाँसको माटो त छैन कहिले।
अनि
अनि यो तल्लो घरादेखि चाहिँ गरेको यहाँ त बाँसगाडी थियो।
होइन
अब निस्क्यौँ है बाटो, अब त यहाँ सुनिँदैन।
उता भिजाउनु जाऊ हेर त अघि
सिमाना सिमाना हिँड्दैछ, तर त्यो मैयानीले एउटै घेरा बनाएछ हौ त्यहाँ अघि।
त्यो कसले गर्छ भन त, त्यसलाई म थर्काइहाल्छु। कसले गर्छ यो?
थैली फर्काएर दाजुभाइ बोलाएर सिमाना गाड्नु पर्यो, थैली फर्काइदिनु पर्यो।
अँ भन म।
को छ अरे को मैयानी तिनीहरू
होइन को को छ नि अब बाबुले कहाँ ऋण पारेको छ। ओइ तेरो थैली थापै भन्नु पर्यो नि।
ए बारी खाने मान्छे
अब झर्केर बोलेर भएन, तेरो थैली थापै।
अनि श्रीनारायणको त बारी छैन क्या, हाम्रै मात्र रहेछ तिनीहरूको घरमा बारी। अनि
अनि उनीहरूको पनि छ
ल उता उता जाउँ।
हो। यो लाजुङहरूको फेरि आएको रहेछ, लिबाङहरूको किपोट यहाँ अघि आएको रहेछ। अनि तल आउल पनि लिबाङ बाटो रहेछ, अगाडि पनि आएछ।
हाम्रो बाजे बाटो बाबु हाङ,
बाबु आङ, बाबु आङ, उसको बाबु झन्
एकदम
त्यस्तो छ त अन्त त्यस्तो छ।
हाम्रो त मिठो छ नि।
हौ। यो कोस्यौँ कोस्यौँ गर्ने साह्रो ठुलो हौ भाइ।
अहिले दिन्छौ।
यो एउटा अर्धा त कहाँ यस्तै अर्धाहरूसँग हिँड्नुपर्छ यहाँ त।
कहाँबाट जाने अब हामी?
अब माथि छैन बाबु हाम्रो जग्गा, यता माथि।
जन्तरे के कसोमा निस्किनु अरे हौ?
कसकोमा?
जन्तरे माया तुम्बा जन्तरे कहाँ निस्किएर जानु अरे
तुम्बा।
कसले भने
मम्मीले?
किन
ऊ तिनीहरूले कमाउँदैछ अरे नि त हाम्रो उयो अलैँची बारी।
अनि अहिले थैली फर्काउने है?
होइन कति होइन हौ, कति भन्ने कस्तो भयो भनेर सोध्नु अरे हौ। जुम जुम जानु के भयो आउनु न।
आऊ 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 यता हौ, उता पगाडि पछाडि
होइन पर्दैन।
कुहिरो।
के कत्रा कुहिरो
यहाँबाट त सब डाँडा काँडा देख्दो रहेछ भनेको।
आइ मरे मरे मरे।
यो त पर्छ होला हौ नि 2100 जति त हाइट।
कहाँ कुन
यो ठाउँ यतिर यो मकै नभएकोदेखि यता हाम्रो रे।
यहाँ पर त उही यस्तै यही ढुङ्गा गएको गाह्रो पल्लो बारी गएको।
सिमाना
अनि अब म सिमाना सिमाना डुलाउँदै यसो पो जानुपर्छ अब।
यो हाम्रै बारी हो बाबु, बाबु हाम्रै बारी हो यो।
त्यही त भनेको।
अनि यता चाहिँ चौतारे दाजुहरूको। ए
तल्लो गाडा त होइन है,
तल्लो घर हाम्रो होइन।
यो झर् भएको चाहिँ हो।
ए
कुन कुन त यो?
म चाहिँ सिमाना सिमाना डुलाउँछु, म कुरो घारी भन्दिनँ।
हामी पनि भन्दैनौँ।
यो
ए पहिला धान रोप्थ्यो होइन बोजूहरूले यहाँ?
हामीले छुटफुट भइकन पनि मकै छरेर खान्छ।
अहिले त पठाउमा सस्तो होला है, बाटो यस्तो राम्रो रहेछ।
अब राम्रो बाटो चाहिँ आउँदैन छोरी हो,
यो पनि हाम्रै हो?
यो गरा
यो यता होइन नि फेरि
कुन कहाँदेखि कता?
हाम्रो गरा यो माथिदेखि यता यसो छिनेको यो कोदोबारी पनि अब यहाँदेखि उँधो हाम्रो रे, यता चौतारी दाजुहरूको रे। हाम्रो सिरुबारी रे, चोक्टी खेत छ अरे ऊ त्यहाँ।
ऊ त्यो
यता कता?
चोक्टी खेत चाहिँ हेर्नु जाउँ है।
सिम्बलपट्टि जान्छ। हाम्रो यता, हाम्रो है यता त
सिम्बल? कहाँ हो सिम्बल? कता हो सिम्बल? कुन सिम्बल
ऊ त्यो हो सिम्बल होइन त्यो
ऊ त्यहाँ देखेन सिम्बल ऊ हो
ए हो, अँ मुनिको
चिन्दैन ऊ त्यो।
ऊ यहाँ सिम्बल छ।
मुनि सिम्बल रहेछ।
त्यहाँदेखि यता हो?
यो बाँसगाडी होइन है हाम्रो बरबोटमा।
टोलीहरू गाइन्छ हाम्रो बाउ सानो नानी नुमा फुङ्गो, सानो नानी भन्नु हुँदैन अब ठुलो भइसक्यो। सानो नानी घरको कान्छी छोरी।
कस्तो बाटै छैन त नि।
यता चाहिँ जानु खोजेको बाँस।
देखि यता सेठनारायणको घरमुनिको यो कुलोदेखि यता यहाँ नेवारको बोट रहेछ, यता चाहिँ हाम्रो चोक्टी खेत।
ऊ रसिदमा त्यस्तो छ, वारपार 12 पातीको बिउ रहेछ यो।
ए
12 पातीको खेत भनेपछि सानो ठुलो खेत हो त।
यो पनि कुलो उता गयो नि, यो यता झऱ्यो नि, यो अघि सत्य अघि बाबुबाजेले खनेको,
हाम्रो बाबुहाङ बाजेले,
अघि बाबुआमाले खनेको लहाङले
हाम्रो बाबुहाङ जङ्गीनाथ बाजेहरूले खनेको।
जुन ऊ परको सिम्बलदेखि चाहिँ यतादेखि हेर्नु त।
ए अनि यो कुलो यता
यो कुलो यता गएको छ हाम्रो खेत अरे, यो हाम्रो खेतको गरा हेट।
माथि हो कुलो?
ए यता कुलै रहेछ नि त, ऊ
अनि यतापट्टिको कुलोदेखि मात्रै यता
यतापट्टिको कुलो
ए यता त परतिर जान्छ, त्यहाँ त त्यता पनि डुलौँ न, हेरौँला न।
होइन कि यो कुलोदेखि यति मात्रै हाम्रो?
उँधो छ, उँधो
उँधो उँधो
उताको कुलो होइन हाम्रो?
अघि अगाडि चाहिँ वारपार वारपार गारा ऊ पारीसम्म थिएछ यो घाराहरू, घुमाउने घाराहरू थिएछ।
थियो अरे, तर यहाँ पहिरो गएको अरे क्या।
ए
पहिरो गएको अरे, पहिरो गएको अरे क्या।
रसिदमा त्यस्तो छ।
पहिरो गएको।
पहिरो लगेपछि
अनि के सुन्नु त, यो कुलादेखि उतापट्टि पारिपट्टि होइन, उयो यता उता उ परको कुलो
अँ होइन,
हाम्रो होइन, हेर्नु त यति मात्रै हेर्नु त, यो कुलोले बारेको।
कुलोदेखि यता यता
यता यता पनि कुलोदेखि उता होइन, यता खेतै खेत रहेछ नि सम्झना पहिलाको।
अँ
ए ल ल हाम्रो बोजूहरूले, हाम्रो हाङफोरिनाङ बोजूहरूले कमाएको होला नि यहाँ।
हामी छुटफुट भइकन रोपेको है यिनीहरू।
यहाँ
हो
यो चौकी खेत भन्छ।
लु है हाम्रो चोक्टी खेत रे।
अघि जुगाले कि के चोक्यो
तल चाहिँ हाम्रो गोइरी खेत मात्रै छ,
चोक्टी खेतहरू।
गोइरी खेत र डाँडा खेत टाढी।
ए किन चोक्टी भन्यो भने दुईतर्फीबाट
भए पहिरो गएर चौकी
अँ
चोक्टाएको छ नि त।
खेत भयो।
अँ
अब यता वारपारे 12 पाती तिर्जामा लेखेको 12 पातीको बिउको तिर्जा रसिद छ। यो वारपार गारा थिएछ उता, अनि पहिरो गएछ यहाँ यो गाइरोमा, यो चाहिँ रहेछ, यो तल भिड छ तल, त्यही कारणले
पहिरोले खोज्दै हाम्रो खेतहरू।
चोक्टी खेत
यो चौकी खेत।
त राम्रो खेत नि होइन तिम्रो?
भयो। खेत राम्रो
यो
हामी
अँ यो पहिरो गएको अरे हौ, वार वार पार वार पार थियो अरे,
अनि पहिरो गएको पनि हाम्रो होइन?
हाम्रै हो त।
उता हाम्रै हो नि।
ऊ पर कतादेखि हाम्रो छ अरे?
अँ
अन्त यो चाहिँ होइन नि, यो खोल्छ अहिले।
यिनीहरू होइन।
यहाँ पहिरो गएको अरे त।
यहाँ त गर्नु भने त अलैँची लाएर मजाले गर्दा हुने।
यो वारपार वारपार
अलैँची त फल्ने रहेछ हौ यहाँ
ऊ त्यो सिम्बल पनि
यहाँसम्म घरा भएको छ। 12 पाती तिर्जामा लेखिएको रसिद छ।
हामीसँग।
कहाँ गएको अरे पहिरो चाहिँ माइला तुम्बा?
यो गाइरो
यहाँ बिचमा गएको रहेछ।
यो
यो भयो,
अनि यो गाई घटेको?
गाइरो भएपछि पहिरो गइहाल्छ खालि।
यो अघि भयो नि, हामी नजन्मी अघि अघि
अन्त गन चाहिँ गयो कि यो, तर यो गाइरो चाहिँ हाम्रो हो कि होइन भनेको?
हाम्रो हो,
गहिरो हो।
हाम्रो हो।
हाम्रो हो।
अनि यो माथिको चाहिँ कता तुम्बा?
कति यहाँ सिमाना
कतिवटा फोक्टा गन्यौँ, फोक्टा गनियो, गनेर आइँदैछ कि
गनिन नै फोक्ता त
ओइ सम्झना यहाँ हेर न,
माइला तुम्बा, यो गहिरोको चाहिँ होइन सिमाना कता हो?
गहिरोको सिमाना
उमा यो माथि कता हो?
होइन? म सिमाना सिमाना डुलाउँछु, अब यतापट्टि पो झर्नु पाइएन त हौ।
उयो सिम्बल त भयो होइन, उयो माथि त
उता योदेखि
जुकाले पो खायो मलाई त। बारी रे यस्तो भिड, यो सब हाम्रो जग्गा पर्दो रहेछ।
खोल्सा छ नि यताबाट
कुलो छ त हौ, अघि कुलो देखिन,
यी
कुलोदेखि यता।
कुलो एउटा यहाँ झरेको छ, एउटा त्यता झरेको
कुलोदेखि छिनेको यता सबै, यहाँ न यता पनि बाटो रहेछ त हौ, कहाँ जाने बाटो हौ?
यो बाख्रा भेडा हिँड।
एत्तेरिका
अब फर्किँदौँ न है, हामी सिमाना सिमाना डुल्नु पनि
यही बाटो होला सामानले।
यही बाटो आउनु।
सक्दैन।
छ यो उँचो भिरसम्म ठोकिने हो।
त्यो खेत दुब्ला दुब्ला हाम्रो खेत चाहिँ यस्तरी।
त्यो चौकी खेत अघि भने नि, सुई सुई घुमाउने धारा थिएछ नि। यहाँ उतिस थियो, उतिसहरू पनि लकडीमा बेचेर खाइहाल्यो।
साइला काका र काइला काकाले सुरुमा चाहिँ साइला काकाले खाइदिएछ, अब खाएपछि त होइन, अब हामी बस्दैनौँ, हामीले गर्दैनौँ, काकाहरूले
बेचोस् खाओस्, उनीहरूकै सम्पत्ति भइ त। म त दुगुनो पनि गर्दिनँ, मेरो दाजुभाइले थियो र पो खायो।
कहाँ हो अनि सिरु चाहिँ कता हो?
रेखदेख गर्छ खाओस्।
सिरुको उता कता
ऊ सिरुबारी उ त्यो अरे, उयो अरे
सिरुबारी त उतै हो, ऊ त्यो
कता हो त्यसको सिमाना चाहिँ? ऊ बाँसघारी कता?
सुमाना माथिदेखि नि हो अघि।
धेरै धेरै पो छ त त्यहाँ पनि।
बाँसघारीको कतै हो?
उँधो
म अहिले त्यहाँ सिमाना देखाउँछु, गाइरो एउटा आउँछ
जग्गा पनि हेरियो होइन सम्झना, तर पनि अब हामीले यो जग्गा त हामी त अब हाम्रो घरबाट त असम्भव नै छ होइन यहाँ आएर गरेर खाने, हाम्रो नाममा चाहिँ हुन्छ, तर अब कता कता जग्गा जमिन किनेर सहर बजार चाहिँ पुग्छ, यता चाहिँ हुँदैन, तर हाम्रो नाममा छ।
कहाँ आइन्छ तँलाई कसले गरिदिने? तिमीहरूको लिङलिङमै कसले गरिदिने? उतालाई बतासेमै कसले गरिदिने?
हाम्रो त बाबुआमा हुन्जेल गर्छ तल, तर त्यस पछाडि बाजिन्छ, तर बेच्दैनौँ।
यो अन्त
डल्ले पुजारी त अलिक दिमाग छैन कि, बेच्छ पो फेरि त्यसले त। यहाँको त अनि त्यसको नाममा पास गर्दैन नि त, कि त लिङलिङ छोड्नु पऱ्यो कि त यहाँ छोड्नु पऱ्यो नि त, उसले त रोज्ने हो नि त।
त्यही होला सिमाना।
यहाँ गर्छ भने पनि छ त हौ टन्नै।
उ त्यो बाटो छ नि एउटा गरेटो छ नि,
यहाँ ल्याएर राख्यो भने त बस्नु नि बस्दैन होला
बस्दैन
त्यो
दाजु त एक दुई दिन पनि।
बस्दैन
त्यहाँदेखि
उसलाई।
यहाँसम्म त हो
उँधो त होइन, त्यो
कहाँसम्म अरे बाबु?
कहाँ अरे?
गरेटो
गोटो बाटो।
ए थुप्रो नि हौ जग्गा त, तर नराम्रो नि, खासै राम्रो रहेन।
त्यो त पहिरो गएको रहेछ नि। उति त्यो पहिरो गएर पनि उति झुर्केर कति बुढो भएर बस्यो, लकडीले उतल्लो रोडमा लग्यो।
तर अलैँची लाउँदा त हुने हो नि।
पैसा त हो नि, पैसा। I love you
पैसामा फेरि साइला काका त
थियो, मलाई थाहा नै थिएन यहाँतिर।
मलाई पनि थाहै छैन यहाँको बारेमा त।
यता पनि हाम्रो होइन बाबु, यता
हो, उ त्यो गरेटोदेखि
तर
यता हो, यता यता।
हो
ए
यही रहेछ क्या ठुलो घारीहरू भनेको।
धन्न बाख्रा बस्तु चराउँदा र तर बाटो चाहिँ आज भेटाइयो होइन।
के अब तल्लोले त सक्दैन मेरो दाजुभाइले, यताको म
यहाँ पनि त खेतको गरा रहेछ नि त।
ओ यो पनि हाल्नु सक्ने, यो त के हो तर लाउँदा मात्रै हुन्छ।
डढेलो लगाएर यहाँ त कति खेतला लाग्छ लाग्छ नि।
अब यता पनि जान्छ।
कुरै नगरौँ न, यो जग्गा किन्ने भन्दा बढी खेत लाग्छ, तर नराख्ने, हामी पास गरेर राख्ने हाम्रो नाममा।
यो भिरले गर्दा भिर गरेको अनि चौकी खेत नाम, चौकी खेत नाम रह्यो, टुक्रा रह्यो नि, चौकी भयो।
यहाँसम्म होइन त हाम्रो।
पर जानुपर्छ
पर पनि जाउँ न हौ,
जाउँ न त।
अब यता। अनि अब उँभो चाहिँ गइँदैन, हामी बाटो मिल्छु सुई
उ यहाँ परसम्म जान्छु है।
यो गोरुदेखि
हाम्रो खेत र यो यहाँदेखि उँभो, यो बाटोदेखि उँभो।
के गर्नु र?
ऊ यता पर चाहिँ कहाँसम्म हो बाबु?
पर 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 खोल्सामा हिँड्ने।
ए हामी त लेकबारी आइपुगी घुम्यो। हामी पढेको स्कुल आइसक्यौँ।
चटपटे खाइवरी कतिवटा हेर, कति धेरै यस्तो थियो अरे, यस्तो सिङ्गेर कति धेरै। अनि के हेर न यो कति बाक्लो।
सिङफेदा
स्कुलमा पनि त चुन छिर्दो रहेछ।
आजको भ्रमण यात्रा हाम्रो लगभग सकियो। सम्झना लिम्बू यहाँ धान चाहिँ हामीभन्दा अग्लो। जाउँ।
अभिको फोन छ यसको। अभि भिडियो राम्रो बनाए।
एकछिन त दिदी।
बना न। ल।
हाम्रो खेत हो गैरी खेत, हामी माथिको खेत डुलेर आएको। Good morning everyone from Sankhuwasabha. कस्तो this is a Makalu mountain in Sankhuwasabha, Nepali property. Makalu mountain बलिरहेछ। बिहानै उठेर म चाहिँ भर्खर उठेको है, अहिले चाहिँ 6 बजिरहेछ भर्खर। मेरो मामा घरबाट चाहिँ यस्तो दामी होइन मकालु माउन्टेन देख्छ कि वा। अनि यस्तो बिहान उठ्ने बित्तिकै देख्नु पाउँदा त त्योभन्दा राम्रो अरू के हुनसक्छ। ऊ यतासम्म थियो नि त, यतासम्म यो कालोमा चाहिँ यहाँ चाहिँ ऊ लागिरहेछ क्या, कता हौ यसमा चाहिँ ऊ लागिरहेछ कुहिरो। गाइस यो चाहिँ मकालु हिमाल हो है, बिहान होइन हिमालमा चाहिँ घाम लागिसकेको छ। यो चाहिँ 5 खपनबाट नि त, यो 5 खपन 4 हाम्रो घर मामालाई घरबाट यसरी देख्दो रहेछ क्या। कस्तो राम्रो नि, कस्तो हात कामेर फेरि केही हुँदैन भने। ए मकालु हिमाल वा